दर्शकवृन्द साथीहरू, के अब भूपेन्द्र र भुन्टीलाई उनको भाउजूले घरमा बस्न देलिन् त? दर्शक साथीहरू, भूपेन्द्रको भाउजूले आफ्नो सासू र नन्दलाई त घरमा बस्न दिएकी छैनन् भने अन्तत भुवनलाई पनि घरदेखि निकालेकी छिन्। त्यसै क्रममा भूपेन्द्र र भुन्टी भने फेरि त्यही घरमा आएका छन् र उनका दाइले भने उनीहरूलाई माया गर्ने भएकाले उनले नै उनीहरूलाई घरमा ल्याएका हुन्। के अब भूपेन्द्रलाई उनकी भाउजूले त्यहाँ बस्न देलिन् त? भूपेन्द्रकी भाउजू भने एकदमै निष्ठुरी र रिसाहा छिन् र उनले घरको सबैजनालाई नराम्रो व्यवहार गरिरहेकी छिन्। त्यसैले अब भूपेन्द्र यस्तो अवस्थामा भएर त्यो घरमा भूपेन्द्र आउँदाखेरि भुन्टी पनि सँगै आएकी छिन्। भुन्टीलाई भूपेन्द्रको भाउजूले भने झनै देख्नै सक्दिनन्। भुन्टीलाई भने भूपेन्द्रको भाउजूले पहिलेदेखि नै एकदमै घृणा गर्दै आएकी थिइन्। अब भने के फेरि भुन्टीलाई त्यो घरमा बस्न देलिन् त? जहाँसम्म लाग्छ पक्कै पनि भुन्टीलाई भूपेन्द्रको भाउजूले त्यो घरमा बस्न दिँदैनन् होला जस्तो लागेको छ। हजुरहरूलाई के लाग्छ? जान्नको लागि भने आउने भाग हेर्न भने नछुटाउनुहोला। साथीहरू, भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई यस्तो अवस्थामा हुनुहुन्छ भनेर भूपेन्द्रसँगै आएकी छिन्। भुन्टीले आफ्नो श्रीमानको माया मार्न सकेकी छैनन्। भूपेन्द्रले भने विभिन्न प्रकारका आरोपहरू लगाएर भुन्टीलाई भने धेरै दुःख दिएर घरबाट निकालेको थिए। भुन्टी भने सधैँ आफूले गर्ने माया र कर्तव्यबाट पछि कहिल्यै हटेकी छैनन्। अहिले आएर पनि भूपेन्द्रको ख्याल राख्ने कोही छैनन् भनेर होला, त्यसैले भने फेरि पनि भूपेन्द्रको घरमा आएकी छिन्। तर पनि भुन्टीलाई भने भूपेन्द्रको भाउजूले भने घरभित्र पस्न पक्कै पनि दिने छैनन्। जहाँसम्म लाग्छ अब भने सुकुमाया आएर भूपेन्द्रको भाउजूलाई भने ठेगाना लगाउँछिन् होला। र हजुरहरू पनि भुन्टी सिरियल एकदमै मन पर्छ भने यो भिडियोलाई भने लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हस् त, धन्यवाद।